यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
एमसीसीलाई लिएर सत्ता गठबन्धनमा निकै ठुलो खैलाबिला। देउवासँग प्रचण्ड र माधव कुमार नेपाल छुट्टिन सक्ने। लुम्बिनी प्रदेशसभाबाट 47 विधेयक पारित। एमसीसीले गठबन्धनमा निकै ठुलो तनाव। प्रचण्ड र माधव कुमार नेपालबीच कोटेश्वरमा अलग्गै भिडभाडता। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भयो निकै ठुलो फाइदा। आखिर गठबन्धन तोडेर छाड्ने ओलीको बाजी। नौर नौसराहा दोहोऱ्याउने धम्की दिएकी मन्त्री रेणुकुमारी यादवलाई कारबाहीको माग गर्दै गठबन्धनका नेताहरूलाई पत्र। के कारबाही होला? एमसीसीले गठबन्धनमा भुइँचालो। गहिरोसँग एमसीसी सम्झौताका प्रावधान अध्ययन गर्न एमाले नेता भीम रावलको अपिल। भक्तपुर प्रशासनले दर्ता गर्यो ओली विरुद्धको उजुरी। संसद बैठकको एजेन्डामा किन एमसीसी अट्न सकेको छैन? सरकारलाई असहयोग गरेको आरोपमा सभामुख अग्निप्रसाद सापकोटालाई हटाउने एमसीसी अवरोध गरेको भन्दै सभामुख सापकोटाको पद चैट पार्दै समाचार टिप्पणी। एमसीसीमा व्यर्थको बखेडा र विलम्ब। र रातारात एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री देउवाबीच एमसीसी बारे यति ठुलो सहमति। माधव कुमार नेपाल र प्रचण्डलाई आउट गर्ने खनालको खुलासा। एमसीसी बारे ओली नेतृत्वको सरकारले गुपचुप राखेको दस्तावेज भेटियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा एमसीसीको विषयले गठबन्धन सरकार नै धरापमा परेको छ। यसको फाइदा एमाले लिने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली गठबन्धन टुट्दा निकै नै हर्षित हुने देखिन्छन्। यो विषयमा तपाईँको धारणा के छ? एमसीसी पास भए के नेपाल स्वतन्त्र तरिकाले बाँच्न पाउँछ त? यदि एमसीसी राष्ट्रहितको लागि छ भने एमसीसी पास हुनुपर्छ लेख्नुहोस्। यदि होइन, एमसीसी राष्ट्रघाती सम्झौता हो, नेपाललाई रणमैदान गराउन खोज्दैछ अमेरिकाले भन्नुहुन्छ भने गो ब्याक एमसीसी भनेर आफ्नो धारणा कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। शनिबार बसेको सत्तारूढ पाँच दलीय गठबन्धनले स्थानीय तह निर्वाचनबारे सहमति जुटाएको भए पनि निर्वाचनको मिति घोषणामा ढिलाइ गरेको छ। शनिबारको गठबन्धन बैठकपछि जेठमा चुनाव गर्नेबारे सहमति भएको सार्वजनिक गरिएको थियो। तर ठ्याक्कै कुन मितिमा चुनाव गर्ने, एक चरणमा गर्ने कि वा दुई तीन चरणमा गर्ने, दुई तीन चरणमा जाने भन्ने बारेमा प्रष्ट भएको छैन। यसबारे सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर चुनावको मिति घोषणा गर्ने भनेको छ। तर आयोगसँग सरकारले नतिजा निस्कने गरी छलफल समेत गरेको छैन। विपक्षी दल एमाले सहित सरकारवालाले चर्को दबाब दिएपछि सत्ता गठबन्धन वैशाखको साटो चुनाव जेठमा गर्ने गरी निर्णय गर्न बाध्य भएको हो। संविधान अनुसार स्थानीय तहको निर्वाचन गरेर स्थानीय तहमा नयाँ नियुक्ति गर्न वैशाखमै चुनाव हुनुपर्ने आयोगले बताउँदै आएको थियो। यसका लागि आयोगले सरकारलाई पटक पटक सुझाव दिएको थियो भने सर्वदलीय बैठक नै बोलाएर दलहरूको ध्यान आकर्षण गराएको थियो। अहिलेकै अवस्थामा आगामी जेठ 5 भित्र स्थानीय तहमा कार्यरत हालका जनप्रतिनिधिको कार्यकाल सकिने भएको छ। चुनावबारे सरकारले छिटोभन्दा छिटो बोर्ड निर्णय गर्नुपर्ने भए पनि ढिलाइ हुँदै आएको छ। बरु सत्तारूढ दल एमसीसीको झमेलामा फसेको छ। कुनै पनि हालतमा संसदमा विचाराधीन विवादास्पद एमसीसी पारित गरेर अगाडि बढ्ने पक्षमा प्रधानमन्त्री शेरबहादुर देउवा उभिएपछि गठबन्धनमा आन्तरिक झमेला देखिएको छ। काङ्ग्रेस नेताहरूले एमसीसी पास गर्न सत्ता गठबन्धन सहमत भइसकेको दावी गरेका छन्। तर गठबन्धनकै दल माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनमोर्चा लगायतका दलले एमसीसी अहिलेकै अवस्थामा पारित हुन नसक्ने चेतावनी दिँदै आएका छन्।
दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उजुरी दर्ता भएको छ। कोरोना संक्रमित हुँदाहुँदै पनि भिडमा गएर रोग फैलाउन सहयोग गरेको भन्दै उनी विरुद्ध परेको उजुरी दर्ता भएको हो। भक्तपुरकै प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले ओली विरुद्ध प्रशासनमा उजुरी आएको बताएकी छिन्। संक्रामक रोग ऐन 2020 अन्तर्गतको कसुर गरेको बताउँदै अभिजित अधिकारी र वीरेन्द्र मडैले हुलाक मार्फत पठाएको उजुरी सोमबार दर्ता भएको हो। ओली आफू कोरोना संक्रमित हुँदाहुँदै माघ 12 गते नेकपा एमालेको भातृ संगठन युवा संघले आयोजना गरेको रक्तदान कार्यक्रममा सहभागी भएर संक्रमण फैलाएको आरोप उनीमाथि लागेको छ। उनलाई माघ 9 गते कोरोना संक्रमण पुष्टि भएको सार्वजनिक गरिएको थियो। विधिको शासनलाई अनुसरण गर्दै संक्रामक रोग ऐन 2020 को दफा 3 बमोजिम ओलीलाई यथाशीघ्र कारवाही गर्न निवेदनमा माग गरिएको छ। यसरी आफू कोरोना संक्रमित भई जानी जानी सार्वजनिक स्थलमा गई अन्य व्यक्तिहरूसँग सम्पर्कमा आई कोरोना संक्रमण फैलाउने कार्य गरे संक्रामक रोग ऐन 2020 विपरीत कार्य गरेकाले निज ओलीलाई कानुन बमोजिम आवश्यक कारवाही गरी पाऊ उजुरीमा माग गरिएको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले माघ 6 गतेदेखि कोरोना संक्रमण फैलिन नदिनका लागि एक आदेश जारी गरेको थियो। आदेशमा कोरोनाको लक्षण देखिए पनि 5 दिन क्वारेन्टाइनमा बस्न भनिएको छ।
दर्शकवृन्द, त्यसैगरी नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच फोन वार्ता भएको छ। उनीहरूबीच झण्डै आधा घण्टा टेलिफोन वार्ता भएको बताइएको छ। उनीहरूबीच गठबन्धनको विषयमा छलफल भएको थियो। बताइए अनुसार एमाले अध्यक्ष ओलीले गठबन्धन तोड्न प्रधानमन्त्री देउवालाई उक्साएका छन्। त्यस्तै उनीहरूबीच भएको वार्तामा एमसीसीको विषयमा पनि गम्भीर छलफल भएको थियो। अहिले देउवा एमसीसी अनुमोदन गर्नुपर्ने पक्षमा रहेका छन्, तर काङ्ग्रेसकै कतिपय नेताहरू एमसीसीको विपक्षमा रहेका छन्। यता माओवादी केन्द्रले पनि कट्टर रूपमा एमसीसीको विरोध गरिरहेको छ। गठबन्धन टुटे त्यसको क्षति बेहोर्न आफूहरू तयार रहेको, तर एमसीसी कुनै पनि हालतमा पास गर्न नहुने माओवादी नेताहरूले तर्क गरेका छन्।
त्यस्तै अमेरिकाले दिने भनेको जम्मा 60 अर्ब रुपियाँको विषयलाई लिएर नेपाली राजनीति केही दिनदेखि धमिलिन थालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरुद्ध खोलिएको सत्ता गठबन्धनमा पनि यसले तरङ्ग उत्पन्न गरिरहेको छ। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा एमसीसी कुनै पनि हालतमा पास गर्नुपर्ने मनस्थितिमा देखिएका छन् भने यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत केही नेताहरू यसको विपक्षमा देखिएका छन्। त्यसो त गठबन्धन फुटे त्यसको घाटा नाफा बेहोर्ने, तर एमसीसी कुनै पनि हालतमा अनुमोदन गर्न नहुने पक्षमा रहेका छन् माओवादी नेताहरू। प्रचण्डका प्रिय पात्र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि प्रचण्डले जे भन्यो त्यही मान्ने पक्षमा उभिएका छन्। एमसीसीको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने उत्साहित भएको छ। एमसीसीको कारण सत्ता गठबन्धन धरापमा रहेको कुरा एमाले राम्रोसँग बुझेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन तोडे एमसीसी पास गर्न सहयोग गर्ने भनेर बताउँदै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सोमबार बालुवाटारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग एमसीसी अनुमोदन गरेर अगाडि बढ्ने प्रस्ताव राखेका थिए, तर उनीहरूले प्रस्तावमाथि प्रचण्ड र नेपालले गम्भीर आपत्ति जनाइसकेका छन्। त्यस्तै सत्ता गठबन्धनमा अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसीको विषयलाई लिएर विवाद निकै ठूलो चर्किएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सोमबार बालुवाटारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समक्ष चालु संसद बैठकबाट एमसीसी अनुमोदन गरेर अगाडि बढ्ने प्रस्ताव राखेका थिए, तर उनको प्रस्तावमाथि प्रचण्ड र नेपालले आपत्ति जनाएका छन्। प्रचण्डले एमसीसी परियोजना संशोधन नगरी संसदमा लैजान नसकिने पुरानै अडान दोहोऱ्याउँदै संशोधन गरेर मात्र अगाडि बढाउने प्रधानमन्त्री देउवालाई सुझाव दिएका छन् भने नेपालले एमसीसीको विषयमा सत्ता गठबन्धनमा विवाद बढाउनुको सट्टा सहमतिको आधारमा अगाडि बढाउनु पर्नेमा जोड दिएको स्रोतले बताएको छ। सत्ता गठबन्धनभित्र एमसीसीको विषयलाई लिएर गठित कार्यदलका सदस्यहरूले संशोधन गर्नुपर्ने विषय सहितको सुझाव प्रधानमन्त्री देउवासहित शीर्ष नेताहरूलाई अवगत गराइसकेको भए तापनि सत्ता गठबन्धनबीच अझै एमसीसीको विषयमा साझा धारणा बन्न सकेको छैन। सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसले एमसीसी तत्काल अगाडि बढाउने प्रस्ताव अगाडि सारिरहँदा सत्ता सहयात्री चारै दलले असहमति राख्दै आएका छन्। नेपाल समाचार पत्र दैनिकबाट यो समाचार प्रकाशित गरिएको हो।